यहाँहरू सबैमा नमस्कार। म भीम परियार, छत्रेश्वरी गाउँपालिका वार्ड नम्बर 2 निवासी। भैँसेखर्कमा सानो एउटा भूमि थियो, सानो जग्गा थियो। जग्गामा सुन्तला खेती, कागती खेती गर्नुहुन्थ्यो र पहिले चाहिँ सिनियरमा 2063 सालमा झर्नुभयो। सङ्घर्षका बावजुद पनि ठुलो अथाह सङ्घर्ष गर्नुभयो। त्यो सङ्घर्षलाई लिएर आज उहाँ एउटा व्यवसाय बनेको देख्दा मलाई खुसी लागेको छ। म उहाँसँग छोटो कुरा गर्न चाहन्छु। यहाँलाई हार्दिक स्वागत छ। आराम हुनुहुन्छ नि?
आराम छ।
अहिले आफू भुजा उद्योगी बन्नु भएको छ होइन?
हजुर।
अनि तपाईँ यो भुजा उद्योग गर्दै गर्दा हामीलाई पनि खुसी लागेको छ कि यो भुजा उद्योग कसरी सञ्चालन गर्नुभयो, यसको बारेमा तपाईँ छोटो जानकारी दिनु न।
हजुर। यो त अब भुजा उद्योग अरू सबै व्यापारहरू गरियो, एउटा भुजा उद्योग गरौँ त उद्योगमा के गरौँ त भन्ने सोचिरहेको थिएँ, तर यही भुजा उद्योगतिर जहाँ गयो मन, यही गरौँ भन्ने लाग्यो, यही गरियो।
हजुर। भनेपछि तपाईँले कति सालदेखि सुरुवात गर्नुभयो यो भुजा उद्योग?
यो मेरो 79 सालदेखि सुरु गरेको, 79 सालदेखि सुरु गरेको, अहिले 82 साल लाग्यो।
79 सालदेखि गर्नुभयो। भनेपछि यो सुरुवाती चरणमा अलिकति सङ्घर्ष पनि भोग्नुभयो होला होइन? कच्चा पदार्थ पनि सहजै रूपमा यो पाउने ठाउँ थिएन यसको होइन?
धेरै सङ्घर्ष भोग्यो, थिएन। हजुर।
अनि यो कच्चा पदार्थबाटमा तपाईँले कसरी प्रेरणा प्राप्त गर्नुभयो नि यो भुजा उद्योग सञ्चालन गर्नुपर्छ भनेर?
यो त अब सबै ठाउँ घुमेर बुझेर मात्रै गरेको।
कुन कुन ठाउँमा अनुभव गर्नुभयो तपाईँले पहिला? बजार
मैले त इन्डियामा गएर गरेँ।
इन्डिया कुन ठाउँमा जानुभयो?
इन्डियामा बेङ्गलोरतिर गएँ, गोवातिर गएँ, बम्बईतिर गएँ, दिल्ली गएँ, सबै ठाउँ घुमेँ। अनि नेपालमा पनि घुमेँ।
त्यसो
नेपालमा घुमेर पनि नेपालमा पनि देखियो यो भुजा फ्याक्ट्रीहरू भैरवातिर, बुटोलतिर। अनि यो यस्तो गरेपछि हुने रहेछ भन्ने लाग्यो, त्यही गरेको।
तपाईँले पहिला चाहिँ सुरुवात गर्दाखेरि कति लगानीमा सुरु गर्नुभएको थियो भुजा उद्योग?
यो मैले सबै मिसिन ल्याउँदा मलाई 16 लाख रुपियाँ लाग्यो हो। मैले पहिला सुरुमा कच्चा पदार्थ यो चामल ल्याउँदाखेरि 60,000को मात्रै चामल ल्याएको हुँ। अहिले हाल गाडी नै ल्याउन सकिन्छ चामल, तर त्यतिखेर मैले 10 कन्ट्रोल मात्रै ल्याएको।
भनेपछि 60,000को त्यतिखेर चामल ल्याउनु भएको थियो पहिलो पटक होइन?
हजुर।
60,000बाट भुजा उत्पादन गरेर बजारसम्म लैजाँदा तपाईँलाई कति फाइदा भएको थियो?
न पहिला त केही पनि फाइदै भएन, घाटैमा गएँ म। अब त्यति सबै व्यापार पनि नबुझेको यो उद्योगबारे, बुझ्दा थाहा हुने रहेछ। अहिले अलिक केही बुझियो सबै कुराहरू र अरूको भन्दा कममा पनि बेच्न सकिन्छ अहिले। पहिला त अब रेटै थाहा थिएन, कतिले बेच्ने के गर्ने भन्ने हुन्थ्यो। अहिले ठिक छ।
भनेपछि जस्तो यो भुजा उद्योग गर्दाखेरि प्राविधिक ज्ञान पनि चाहिन्छ होइन?
हजुर।
यसको लेबिङ होला, यसको प्याकेजिङ होला होइन?
हजुर।
यसको चाहिँ खाद्य गुणस्तर विभागमा पनि होला, प्रमाणीकरणको कुरा पनि होला होइन?
हजुर।
तपाईँले यो प्राविधिक ज्ञान कसरी प्राप्त गर्नुभयो नि? आफू मेसिन चलाइरहँदा त्यहाँ कसरी प्राप्त गर्नुभयो, कसरी
नै अब गएर उनीबाटै बुझेँ मैले।
भने?
घरेलुमा के के गर्नुपर्छ घरेलुमा गएर बुझेँ।
हजुर।
एक दुई हप्ता घरेलुमै सबै कुराहरू सिकेँ। त्यहाँदेखि खाद्य गुणस्तरमा पनि गएँ, 3-4 पटक खाद्य गुणस्तरमा पनि गएर सबै कुराहरू बुझेँ। अनि सबै ठाउँ हेरेर फेरि यस्तो बनाउनु पर्ने रहेछ भन्ने लाग्यो र केमिकलहरू नहालेर बनाउँदा कस्तो हुन्छ भनेर यो पहिला प्रक्रिया गरियो। केमिकल हालेर बनाइयो। केमिकल हालेको भुजाहरू धेरै सेतो हुने रहेछ र लामो पनि हुने रहेछ। यो हुने त्यस्तो भएन, छोटो भयो तर मिठो भयो,
भनेपछि केमिकल प्रयोग गर्नुभयो, त्यसले चाहिँ गुणस्तरमा चाहिँ राम्रो प्रभाव पारेन।
राम्रो दिएन।
भनेपछि स्वाद, टेस्ट र गुणस्तरमा राम्रो नभइसकेपछि तपाईँ चाहिँ अहिले केमिकल प्रयोग गर्नुभएको छैन।
छैन,
भनेपछि यो सबै केमिकल प्रयोग नगरेको अर्ग्यानिक हो है।
अर्ग्यानिक हो। हजुर।
अनि अहिले चाहिँ तपाईँको पहिला 60,000बाट सञ्चालन गरेको व्यवसायको पुँजी अहिले कतिसम्म पुर्याउनु भएको छ?
मेरो अहिले 10 लाखसम्मको होला।
10 लाखसम्म पुगेको छ। अनि यो भुजा उद्योग सञ्चालन गर्नुभयो, अनि परिवारको सेटलमेन्ट पनि व्यवसाय पनि बनाउनु भयो।
हजुर। हजुर।
तपाईँसँग अरू रोजगार गर्ने रोजगारहरू कतिजना छन्?
मसँग सबै अहिले घरको परिवार सबै गरेर 9 जना छौँ।
9जना रोजगारमा हुनुहुन्छ, प्रत्यक्ष रोजगारमा हुनुहुन्छ, दैनिक रोजगारमा आउनुहुन्छ उहाँहरू।
हजुर। दैनिकमा कहिले अब कहिले 1-2 दिन नआए पनि तर दैनिकै भनौँ आउँछ।
हजुर। उहाँहरूलाई मासिक पारिश्रमिक दिएर आफ्नो पनि श्रम कटाएर कति आम्दानी गर्नुहुन्छ योबाट, यो उद्योगबाट?
हजुर। म त्यही महिनाको 20-25 हजार बच्छ।
भनेपछि उहाँहरूलाई पारिश्रमिक दिएर पनि 20-25 हजार बच्छ।
हजुर। हजुर।
अनि यो दैनिक रूपमा जाने रेकर्ड हुन्छ नि, तपाईँले रोल्पा, रुकुम, सुर्खेत, जाजरकोट, दैलेख जिल्लासम्म पनि मेरो भुजा जान्छ भन्नुभयो होइन?
हजुर। हजुर।
कति जान्छ बाहिर, हाम्रो आयात कति हुन्छ?
अब यस्तो खासै अब दैनिकको हिसाबले त जाँदैन, महिनाको हिसाबले जान्छ।
हजुर।
महिनामा 3 गाडी 4 गाडी माल जान्छ।
भनेपछि आयात निर्यात बराबर छ।
हजुर।
अहिले चाहिँ यो ठ्याक्कै भन्नुहोस्, भुजा उत्पादन गर्न के के चाहिने छ? तपाईँले चाहिने सामग्रीको पनि जानकारी दिनुहोस् न।
यो भुजा उत्पादनको लागि त अब पहिले त अब मिलै चाहियो अनिवार्य।
हजुर
अनि त्यसको लागि त अब मिल ल्याइसकेपछि अब त्यो प्रक्रियाको लागि फेरि ऊ चाहियो हजुर, के अरे ठाउँ चाहियो त्यत्तिकै।
हजुर
अब ठाउँ भइसकेपछि फेरि यो अब यो कच्चा पदार्थहरू ल्याउनु पर्यो।
हजुर।
अनि यसमा फेरि कच्चा पदार्थहरूमा नुनहरू पानीहरू मिसाएर मोसेर सुकाउनु पर्यो। अनि त्यो सुकाइसके फेरि त्यो त्यत्तिकै बन्दैन, फेरि त्यसलाई फेरि या घाममा सुकाउने हो कि या मिलमा हालेर त्यो तताउने हो, त्यो हुन्छ। त्यहाँदेखि पछि भुजा बन्छ।
अहिले के गर्नु भएको छ? घाममा सुकाउनुहुन्छ कि ड्राई मेसिनबाट सुकाउनु?
अहिले ड्राई मेसिनमा मात्रै हजुर।
ड्राई मेसिनबाट सुकाउनुहुन्छ होइन?
हजुर
अहिले तपाईँ मेसिनको पनि उपलब्धता पनि छ होइन, प्रविधि पनि छ।
हजुर
खासमा यो भट्टीबाट नै पकाउनु पर्दो रहेछ होइन?
हजुर
अनि अहिले चाहिँ यो उद्योग सञ्चालन गरेको 3 वर्षसम्म, पहिला चाहिँ उद्योग सञ्चालन गर्दा उद्घाटन गर्दा चाहिँ यहाँको स्थानीय सरकारको प्रमुख अनि घरेलुको प्रमुख पनि आउनुभएको थियो, हाकिम साहबहरू पनि आउनुभएको थियो।
हजुर।
अनि उहाँहरूबाट अहिले सहयोगको अवस्था के छ
अहिले त केही पनि छैन। अहिले फोन गर्दा हुँदैन, भेट्दा पनि त्यति वास्तै गर्नुहुन्न। पहिला त आउनु भएको थियो उद्घाटनमा, ल हाम्रो यहाँ सल्यान जिल्लामा एउटा उद्योग थापना भयो भनेर उ गर्नुभएको थियो, यहाँ धेरै खुसी हुनुभएको थियो बोलाएको मैले। तर अहिले त फोन गर्दा पनि फोन उठाउनुहुन्न।
भने चाहिँ अहिले सहयोगको अवस्था अथवा त्यो छैन? तपाईँले प्रयास नगरेर हो कि या त उहाँहरूले?
छैन हजुर। नै म दुई पटक त गएँ हजुर, घरेलुमा पनि गएँ। अब हामीलाई नगरपालिकाले त हेर्दैन, हाम्रो अलि पुँजी बढी हाले हुनाले 10 लाखसम्मको मात्रै हेर्ने रहेछ।
हजुर हजुर
हाम्रो 30 लाखको पुँजी हाले हुनाले हामीलाई हेर्दैन।
हजुर
घरेलुले हेर्छ, हामीले त हेर्न मिल्दैन भन्छन्।
हजुर।
त्यही भएर अलिक गाह्रै छ।
अनि अहिले चाहिँ यो उद्योग सञ्चालन गर्दा आफू उद्योगी हुनुभएको छ होइन?
हजुर।
अनि अब आउने ग्राहकहरूलाई तपाईँ के भन्नुहुन्छ?
आउने ग्राहकहरूलाई यही हो, अब आउनुहोस्, हाम्रो स्वागत छ। तपाईँहरू हामीबाट माल लिइदिनु भयो भने हाम्रो पनि केही रोजगार होला र अरू रोजगार गर्ने मान्छेहरूलाई पनि केही एक दुईजना अरू थप्न सकौँला भन्ने।
जस्तो व्यावसायिक हिसाबले अहिले सबै युवाहरू विदेश पलायन हुनुभएको छ होइन?
हजुर
प्रत्येक दिन अन्तर्राष्ट्रिय विमानस्थल होस् या त बस गाडीको यात्रा गर्दा पनि म वैदेशिक रोजगारमा जाने भनेर हिँडिरहनु भएको छ होइन?
हजुर।
वैदेशिक रोजगारमा जाने युवाहरूलाई तपाईँले के सन्देश दिन चाहनुहुन्छ?
नै अब यस्तो हो, अब धेरै पैसा लगाएर त्यस्तो विदेशमा गएर दुःख गर्नभन्दा थोरै पैसाले पनि हाम्रो नेपालमै गर्न सकिन्छ, यहीँ गर्दा पनि राम्रो हुन्छ भन्ने लाग्छ। अब जस्तै 3-4 लाख रुपियाँ लगाएर जान्छ भने त्यसले 3-4 लाखको यहीँ व्यापार गर्छ भने आफ्नो परिवारसँग बसेर, आफ्नो परिवारसँग खाएर बसेर केही पैसाहरू बचाउन सक्छ।
भनेपछि वैदेशिक रोजगारमा जाने युवाहरूलाई पनि यस्तो खालको उद्योगमा लाग्नु हो भने उनीहरू विदेश जानु पर्दैन, आफ्नो घर गृहस्थी सबै बैङ्कलाई धितो राखेर पनि जानु पर्दैन है।
पर्दैन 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 त्यस्तो।
अहिले चाहिँ यो 30 लाखको
सबै परिवारसँग बसेर आफ्नो 3 लाख जतिको लगानी लगाउने हो भने आफ्नो परिवार पाल्न सक्छ।
3 लाख लगानी लाउने हो भने आफ्नो परिवार पाल्न सक्ने स्थिति हुन्छ।
सक्छ सक्छ।
ठिक छ, यहाँले चाहिँ जुन खालको उद्योग चलाउनु भएको छ, सम्पूर्ण आदरणीय दर्शकहरू, तपाईँले चाहिँ सल्यान जिल्लाको एकमात्र भुजा उद्योग शारदा भुजा उद्योगको सञ्चालक मसँगै हुनुहुन्छ। तपाईँले सल्यान जिल्लामा भुजा कतै खरिद गर्नु पर्यो, कतै किन्नु पर्यो भने शारदा भुजा उद्योग श्रीनगर सल्यानमा आउनुहोला। यहाँहरूले चाहिँ सुपथ मूल्यमा पाउनुहुन्छ र अर्ग्यानिक भुजा पनि बनाउनु भएको छ। उहाँले खाद्य तथा गुणस्तर विभागबाट पनि प्रमाणीकरण गरेर आइसक्नु भएको छ। यो लोगो छ, यो भुजा यति राम्रो भुजा बनाउनु भएको छ हाम्रो। उहाँले चाहिँ यो भुजा किन्ने सम्पूर्ण ग्राहकहरूलाई पनि तपाईँहरू आएर एकचोटि शारदा भुजा उद्योगमा भिजिट गर्नुहोस्, भ्रमण गर्नुहोस्, हेरिदिनुहोस् र यहाँको भुजाको गुणस्तर बारेमा तपाईँ सबैले पनि एकचोटि हाम्रो उद्योगी शोभाराम ओलीसँग भेट्नुहोस्, तपाईँले राम्रो खालको भुजा प्राप्त गर्नुहुन्छ। आजको लागि व्यवसायसँग जोडेका कुराकानी हामी यति अन्त्य गर्छौँ। यहाँहरूलाई धन्यवाद।
नमस्कार।
ल।